मेरो बारीको लसुन अघिल्लो भिडियोमा मैले राखेको थिएँ नि, त्यही लसुन हो यो चाहिँ। मैले चाहिँ केही कामै गर्नु पर्दैन, मेरो छोरी नै काफी छ। म काम गर्न हिँड्यो भने मेरो छोरी अगाडि हिँडिहाल्छ। हुँदैन, के हुँदैन? अनि बेबीको नाना हो यो, आहा। अनि यो चाहिँ नाना ल्याएको मेरो बच्चालाई। Hello guys, welcome to my daily vlog. मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म लसुनलाई सफा गरेर राख्नेछु। मैले अस्ति नै बारीबाट निकालिसकेकी छु। 4-5 दिन घाममा सुकाएर आज चाहिँ त्यसलाई बाँधेर राख्नेछु। यो चाहिँ मेरो बारीको लसुन, अघिल्लो भिडियोमा मैले राखेको थिएँ नि, त्यही लसुन हो यो चाहिँ। यति ठुलो ठुलो दाना भएको छ, एकदमै राम्रो भएको छ लसुन चाहिँ। अघिल्लो वर्ष चाहिँ त्यस्तो राम्रो भएको थिएन, सानो दाना थियो। यहाँ अघिल्लो वर्षको भन्दा चाहिँ एकदमै धेरै फलेको छ लसुन यसपालि। लसुन यहाँ अघिल्लो वर्ष चाहिँ 2 केजी जति भएको थियो, अहिले चाहिँ टन्नै फलेको छ। एक वर्षसम्मलाई खान हुन्छ मजाले। धेरै बोल्नुभन्दा पनि अब कामतिर लाग्नु पर्यो। ल हिँड बानौ अब हामी आमा छोरी हिँड। ल आऊ। ए चक्कु यहाँ छ।
त्यो दुपट्टा कसरी बनाएकी सित अघि हात यहाँबाट बेरेथी यताबाट छोरी मान्छे के काम गर्छ?
मैले चाहिँ केही कामै गर्नु पर्दैन, मेरो छोरी नै काफी छ। म काम गर्न हिँड्यो भने मेरो छोरी अगाडि हिँडिहाल्छिन्।
हो, बाइबल।
त्यहाँ बसेर काम गर्नुपर्छ भन्ने उनलाई थाहा छ, उता बसिहाल्यो छोरी। सुत्ने होइन बाबा, त्यहाँ काम गर्नुपर्छ हस्। मम्मालाई तिमीले काममा सघाउनु पर्छ हस्। नसघाउने? यहाँ आऊ त अनि। सघाउने हो? गुड गर्ल, तिमी गुड गर्ल हो नि? ल म पनि आएँ है। अब त्यस्तो गर्ने होइन नि त छोरी, यसलाई यो लसुन बाँध्ने हो कि यस्तो गर्ने होइन, यस्तो नगर छोरा।
है देख्नु दुपट्टा।
हुँदैन, के हुँदैन? यसलाई मैले चाहिँ यस्तो चुल्ठी बनाएर राखेको थिएँ, तर यो चाहिँ अलि सम्भव भएन, यो चाहिँ निस्किन लाग्यो। त्यही भएर अब चाहिँ यसलाई यो दोपट्टाको यसरी मुठा बाँधेर राख्नु पर्यो अब चाहिँ यसलाई। छोरो तिमी नचल न, छि उता जाऊ, तिमी आमासँग जाऊ, जाऊ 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 आमासँग जाऊ बाबा जाऊ।
आऊ आइजाऊ आइजाऊ।
यसको यो सबै राख्छन् के कसो आन्टी? यसलाई सबै राख्ने कि आधा काट्ने हो?
काट्न त काट्दछन्, अब कहाँ बस्नु हुन्छ, त्यति सानो भइहाल्छ।
सबै राखिदिउँ यो?
सानै त छ त। पहिला बाँध्नु, त्यसपछि लामो लागेपछि माथिबाट काटिदिनु।
यसरी बाँध्छन् नि, यसरी यसरी बाँध्छन् नि, यसरी काट्नु होइन।
ए त्यो त त्यो ठुलो भयो
कसरी बाँध्नु भन्नु हजुरले?
हल्का, अनि त्यो हल्का अनि काटिदिनु, त्यो त्यसरी बाँधेपछि काटिदिनु।
यसरी बाँध्ने भन्नुभयो? यसरी बाँध्ने होइन?
त्यस्तो काटेपछि बाँध्नुको ऊ काट्नु। टानु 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 यता आऊ, यहाँ भित्र।
यो चाहिँ मैले फर्स्ट टाइम गर्दैछु अब यस्तो काम। सबै काम सिकिराख्दा राम्रो होइन छोरी मान्छेले चाहिँ। बेबी तिमी त्यहाँ नचल, यहाँ आऊ बाबा, यहाँ आऊ। यसरी मम्माले काम गरे जसरी गर, आऊ आऊ। तिमी पनि सिकिराख, आऊ आऊ न तिमी यहाँ आऊ न, आऊ। हजुर ओ त्यो दोपट्टा मात्रै ओढेर बस तिमी है। आऊ न आऊ न। गर्मी पनि धेरै बढिसक्यो नि, तर हाम्रो अछामतिर चाहिँ एकदमै गर्मी छ गाइस, बाहिरै निस्किन हुँदैन गर्मीले गर्दा। 3-4 बजेतिर बल्ल, 4-5 बजेतिर बल्ल बाहिर निस्किन्छौँ हामी चाहिँ। यसरी काम गर्नै पर्छ होइन, मुखनिर बसी बसी त्यस्तै मुखनिर आउँदैन, के गर्नु। काम गर्यो भने चाहिँ खान मिल्छ, काम गरेन भने चाहिँ खान मिल्दैन, गाह्रो छ। छोरी त्यस्तो नगर न बाबा, तिमी यहाँ आऊ, मम्मालाई काममा सघाउ न, आऊ आऊ न आऊ बाबा। गाइस सुन त यस्तै हो, लसुन चाहिँ सबैजनाले फलाउँ है, सुनको त अब कुरै नगरौँ, आकाश छोइसक्यो, त्यसैले सबैजनाले लसुन फलाउँ। अब मेरो छोरीले मोबाइल नै खसाइदियो गाइस। त्यो दोपट्टा हो आस्मी, कति मन पराएको होला त्यसलाई। आन्टी चाहिँ त्यो सुन्नुभएको छ। बाबा होइन, जसको गाडी आयो नि बाबा हुन्छ। फेरि आइन्।
भिन्डीमा पानी हालिदिनु न भाइ, खुर्सानी मरिजाने हो कि क्या हो घामले?
कस्तो पास सबै झरिहाल्यो खुर्सानीको त।
भाइ पात किन झर्दो यो? बासी भएर हो क्या?
खै ठुलो पनि थियो कि बिउ, त्यही भएर हो कि।
झिन्डेर पनि हो होइन? झिन्डेर खासै छिटो लाग्दैन रहेछ है।
काटेर त सकियो, यस्तो अहिले काटेर कस्तो राम्रो देखियो। यो चाहिँ अब सबै माथिको यो चाहिँ फोहोर भयो। अब यहाँ चाहिँ अब यसलाई चाहिँ मुठा बान्नु पर्यो। चाहिँ बान्नै आउन लागेको छैन गाई, एउटा त बाने तर यताबाट उताबाट फुस्किरहेछ।
अलिक छोटो भएको क्या?
छोटो भयो क्या हो, फुस्किन लाग्यो यताउताबाट।
धेरै धेरै नबन्ने, थोरै थोरै बन्ने।
त्यही गरिरहेको छु अहिले। यसरी बाँधेर
त्यो मेरो काँटो ल्याऊ न, जाऊ मेरो काँटो ल्याऊ। ऊ त्यहाँ छ काँटा। ल्याऊ। ल्याइदियो। आहा, thank you. मेरो नातिनीले काँटो ल्याइदियो मलाई।
त्यही बस बेबी है, न्याउ आस्ने यहाँ नआऊ, आमासँग बस त्यहाँ है, भित्र बस, यहाँ गर्मी छ बाबा, म यहाँ छु, तिमी भित्र बस। आमासँग खेल त्यहाँ है, मम्मा यति काम गरिसकेर आउँछ। ओके, आमासँग गुड गर्ल भएर बस त्यहाँ। बान्नै आउँदैन मलाई त, कस्तो के छ, यता बाने उता खुस्किन्छ, उता बाने उता खुस्किन्छ, गाह्रो छ। बेबी तिमी त्यहीँ बस, यहाँ नआऊ, गर्मी छ कि बाबा बाहिर? अँ त्यहीँ बस।
मान्डी भइयो भइगयो।
पुग्दैन होला है। ल्याउ देऊ बेबीले, ल्याउ ल्याउ मम्मा ल्याउ। आन्टीको हातबाट चक्कु खोज्नु त।
यो ल्याउ न।
बिस्तारै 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 बिस्तारै। ल्याउ त्यो मम्मालाई देऊ, ल्याउ ल्याउ। हजुर ल्याउ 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 ल्याउ, एउटा देऊ, एउटा देऊ,
यो मम्मालाई ल्याउ। ए मटका यो मम्मालाई देऊ।
ल ल्याउ ल्याउ। दिन्न।
यी मम्मालाई देऊ।
लसुन बानबुन गरेर पनि सकियो। यहाँ चाहिँ लसुन यति धेरै भएको छ, 1 2 3 4 5, पाँचवटा मुठा भएको छ यति धेरै। अनि यहाँ चाहिँ यो अब यो खानालाई बाबा नो नो त्यस्तो गर्नु न नि बाबा। यो चाहिँ अब केही महिनालाई हुन्छ, यो चाहिँ 1-2 महिनालाई भइहाल्छ यति। अब यो सकेपछि मात्रै त्यो यताको खान्छौँ, यहाँबाट खान सुरु गर्छौँ।
आहा, मोबाइल खान्न।
अहिले चाहिँ यही काम चलाउँछौँ हामी। बेबी के हो त्यस्तो खाने हो तिमी? यहाँ चाहिँ पुरै फोहोरै फोहोर छ। अब यसलाई म सफा गर्छु। यहाँ पुरै तिमीले खायौ? खाने होइन नि त, अनि त्यो खायो भने त पोल्छ, हा हुन्छ, नखाओस्। त्यहाँ राखिदेऊ, यहाँ राखिदेऊ, टोकरीमा राख। गुड गर्ल, ल ल राख। गुड जब, गुड जब। ल भयो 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 भयो, ल उठ। ल तिमी आमासँग बस, म यहाँ सफा गर्छु हस्।
आऊ।
जाऊ आमासँग जाऊ, म यहाँ सफा गर्छु। बेबी उठ, उठ, ल उठ। सो म चाहिँ अहिले बजार जान लागेको तरकारी लिनलाई, अनि तरकारी पनि लिनु छ, यहाँ थ्रेडिङ पनि गर्नु छ। पुरै कपाल आएर यहाँ कति धेरै भइसक्यो, एक महिनै भइसक्यो थ्रेडिङ नगरेको। आन्टी र पुन्टी चाहिँ यहाँ हुनुहुन्छ।
म त हेरेँ एकैछिन कहाँ पो बाइक।
हेलो आस्मुजी, बेबी आस्मु, ओए टोलाएकी छ। बेबी बजार जाने हो तिमी? हो ल त। बजारबाट आएर नि खाना पकाइसकेँ। अहिले चाहिँ अब म तपाईँहरूलाई मैले बजारबाट के के ल्याएँ देखाउँछु है गाइज। यहाँ चाहिँ छोरी आफ्नो भ्लग आफै हेर्दैछ, उसलाई चाहिँ मनपर्छ। मच्छर यति धेरै हुन्छ यो ठाउँमा, यसरी मार्नुपर्छ मच्छर। यसरी मेरो छोरीलाई टोकिरहेछ मच्छरले। हो हो सानी। मैले चाहिँ बजारबाट के के सामान ल्याएँ हेर्नु। मलाई चाहिँ क्लियर स्याम्पू, एकदमै मनपर्छ, अनि यसले मेरो चाया पनि आउन दिँदैन। अनि यो चाहिँ अनि बेबी, अनि बेबीको नाना हो यो, आहा। अनि यो चाहिँ नाना ल्याएको मेरो बच्चालाई, यो चाहिँ मेरो बच्चाको लागि हो, यस्तो राम्रो नाना। अनि एउटा डाइपर, यो चाहिँ मेरो लागि जुत्ती, अनि छोरीको लागि एउटा सेम्पू, एउटा साबुन, अनि मेरो लागि एउटा फेसवास। अहिले चाहिँ यो भाइरल छ यो फेसवास चाहिँ एक्रिकको। पहिला युज गर्थेँ क्या म यसलाई, अनि 4-5 वर्ष अगाडि युज गर्थेँ, त्यसपछि चाहिँ मैले यो युज गरेको थिएन। अब फेरि युज गरौँ, राम्रै थियो पहिला पनि, अहिले चाहिँ अब कस्तो हुन्छ है। यति नै हो गाइज मैले ल्याएको सामान चाहिँ। सो गाइज मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है। अनि साथीहरू मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले साथ सपोर्ट गर्यो भने चाहिँ म अगाडि बढ्न सक्छु। साथीहरू आजको भिडियो यति नै, अब आउने नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye.